Septic tank is the combination of sedimentation tank and the digestion tank. It is used for the removal of suspended solids as well as for the digestion of sludge. It also provides the space for the accommodation of the digested sludge. आज हामी सेप्टिक ट्याङ्कको डिजाइन गर्छौँ।
आजको हाम्रो प्रब्लम छ design a septic tank for a house of 9 persons. The rate of sewage is 100 LPCD. Assume the cleaning period of sludge as 3 years. अब हामीले एउटा सेप्टिक ट्याङ्क डिजाइन गर्नुपर्नेछ, 9 जनाको लागि सेप्टिक ट्याङ्क डिजाइन गर्नुपर्नेछ, जसमा चाहिँ क्वेसनले के भनेको छ भनेपछि 100 लिटर पर डे एकजनाले तपाईँहरूको सिवेज प्रड्युस गरिरहेछ र हामीले सेप्टिक ट्याङ्की चाहिँ 3 वर्षमा एकचोटि हामीले एटलिस्ट 3 वर्षमा त्यसको स्लजलाई चाहिँ हामीले सफा गर्छौँ भनेर चाहिँ क्वेसन दिएको छ। ओके, सो यो आधारमा बसेर अब हामीले चाहिँ के गर्नुपर्छ त, सेप्टिक ट्याङ्कीको डिजाइन गर्नुपर्छ। अब हामीलाई क्वेसनले के दिएको छ भनेपछि नम्बर अफ पर्सन्स कतिको लागि डिजाइन गर्ने, 9 पर्सन्स भनेर दिएको छ र रेट अफ सिवेज चाहिँ तपाईँहरूको एकजनाले एक दिनमा कति सिवेज प्रड्युस गर्छ त, 100 liters per capita per day भनेर दिएको छ। सो यसमा चाहिँ टोटल क्वान्टिटी अफ सिवेज निकाल्न सक्नुहुन्छ। टोटल क्वान्टिटी अफ सिवेजलाई चाहिँ मैले क्यूले डिनोट गरेँ भनेपछि total quantity of sewage Q can be written as तपाईँहरूको 100 liters per capita per day into तपाईँहरूको नम्बर अफ पर्सन्स 9 गरेर यो चाहिँ तपाईँहरूको केमा आउँछ, लिटर्स पर डेमा आउँछ। सो अब तपाईँहरूले चाहिँ यो क्यूको भ्यालु केमा राख्न सक्नुहुन्छ त, क्युबिक मिटरमा राख्न सक्नुहुन्छ। सो 900 लिटर पर डे आयो। सो 900 लिटर्स पर डे तपाईँहरूको आयो। यसलाई चाहिँ अब हामीले केमा राख्छौँ त, क्युबिक मिटर पर डेमा राख्छौँ। So 900 into cubic meter, 900 into 10 to the power -3 गर्दाखेरि तपाईँहरूको 0.9 cubic meter per day आउन जान्छ। ओके, अब हामीलाई चाहिँ सिवेजमा कति amount of or what we can say that सिवेजमा तपाईँहरूको कति भोल्युम चाहिँ एकोमोडेट हुन्छ भनेर निकाल्छौँ। So volume in this septic tank, septic ट्याङ्कमा कति भोल्युम आउन सक्छ त्यो निकालौँ। त्यो volume V equals to V1 plus V2 plus V3। Septic ट्याङ्कीमा कति भोल्युम आउँछ त, V1 plus V2 plus V3 यो जोडेर तपाईँहरूको टोटल भोल्युम आउँछ, जसमा V1 भनेर तपाईँहरूको यो सिवेज सेटल हुँदाखेरि कति तपाईँहरूको भोल्युम आउँछ। ओके, V2 भनेर चाहिँ तपाईँहरूको स्लजलाई डाइजेसन गर्दाखेरि तपाईँहरूको कति भोल्युम त्यहाँ आवश्यक पर्छ है। V3 भनेपछि स्लजलाई चाहिँ तपाईँहरूको स्टोर गर्दाखेरि कति भोल्युम चाहिन्छ त्यो तपाईँहरूको V3 हुन्छ। ओके, अब यो V1 volume for settling of sewage, योलाई तपाईँहरूको Q into T गरेर क्यालकुलेसन गर्न सक्नुहुन्छ, जसमा Q भने तपाईँहरूले माथि 0.9 क्युबिक मिटर पर डे निकालिसक्नु भएको छ। सब्सटिट्युट गर्नुहोस्, 0.9 क्युबिक मिटर पर डे राख्नु भएको छ। र डिटेन्सन टाइम T भने चाहिँ तपाईँहरूको डिटेन्सन टाइम कति समयमा तपाईँको स्लज चाहिँ सेटल हुन्छ, त्यो डिटेन्सन टाइम चाहिँ तपाईँहरूले मान्नुपर्छ। डिटेन्सन टाइम मैले यो केसमा 1 डे माने, जनरली तपाईँहरूले मान्दाखेरि 1 देखि 3 दिनसम्म तपाईँहरूले मान्न सक्नुहुन्छ डिटेन्सन टाइम। र यो गर्दाखेरि तपाईँहरूको 0.9 क्युबिक मिटर आउन जान्छ भोल्युम। अब V2 तपाईँहरूले फेरि निकाल्नुहोस्। V2 भनेर चाहिँ volume for digestion of sludge, or what we can say that volume for sludge digestion. V2 निकाल्दाखेरि तपाईँहरूको 0.0425 into number of users भन्ने एउटा सिम्पल फर्मुला छ जसमा चाहिँ एकजनाले स्लज डाइजेसन कति रेट हुन्छ त 0.0425 क्युबिक मिटर पर पर्सन भनेर एज्युम गरेर यो तपाईँहरूको स्लज डाइजेसन भोल्युम निकालिन्छ। V2 भने 0.0425 into number of users. अब यो गर्दाखेरि तपाईँहरूको कति आउँछ त 0.0425 into 9 equals to 0.3838 cubic meters. Furthermore, V3 तपाईँहरूले इजिली कम्प्युट गर्न सक्नुहुन्छ। V3 भने तपाईँहरूको volume for storage of the digested sludge. Digested sludge that equals to तपाईँहरूको के हुन्छ भनेपछि CDS into again the number of users n, where CDS भने तपाईँहरूको डाइजेस्टेड स्लज रेट हो। डाइजेस्टेड स्लज रेट त्यो चाहिँ तपाईँहरूको क्लिनिङ पिरियडमा डिपेन्डेन्ट हुन्छ। CDS अहिलेको लागि हाम्रो क्लिनिङ पिरियड 3 इयर्स रहेको छ। सो 3 इयर्सको डाइजेस्टेड स्लज रेट तपाईँहरूको 0.0850 into number of users is again 9. So if we solve this, हाम्रो के आउँछ भनेपछि volume for storage of the digested sludge V3 तपाईँहरूको 0.77 क्युबिक मिटर आउन जान्छ, 0.77 क्युबिक मिटर आउन जान्छ। यो V3 गर्दाखेरि तपाईँहरूको यो क्लिनिङ पिरियडमा चाहिँ तपाईँहरूको यो V3 dependent छ। सपोज 6 मन्थ छ तपाईँहरूको क्लिनिङ पिरियड मात्र छ भनेपछि यसको लागि फरक हुन्छ, 1 इयरको लागि तपाईँहरूको फरक हुन्छ, 2 इयर्सको लागि फेरि फरक हुन्छ। जनरली 3 इयर्ससम्म तपाईँहरूको चाहिँ CDS को टाइम दिएको छ। लगभग तपाईँहरूको 2 देखि 3 वर्षमा टेन्टेटिभली तपाईँहरूको सेप्टिक ट्याङ्कीको स्लजलाई चाहिँ सफा गर्नुपर्ने हुनसक्छ। यदि 6 मन्थ तपाईँहरूको दिएको छ भनेपछि त्यसको भ्यालु चाहिँ 0.0283 क्युबिक मिटर पर पर्सन हुन जान्छ। त्यसै गरिकन एक वर्षको लागि तपाईँहरूको 0.0490, 2 इयर्सको लागि तपाईँहरूको 0.0708 cubic meter per person, 3 इयर्सको लागि तपाईँहरूको 0.0850 cubic meter per person. So यो भ्यालु हामीले युज गरेर हामीले CDS volume for sorry digested sludge rate CDS हामीले इजिली कम्प्युट गर्न सक्छौँ र CDS को भ्यालु तपाईँहरूको नम्बर अफ युजर्ससँग मल्टिप्लाई गरेर volume for the storage of digested sludge CDS sorry V3 तपाईँहरूले इजिली कम्प्युट गर्न सक्नुहुन्छ। So total volume in this septic tank can be determined with by adding V1, V2, V3 तपाईँहरूले एड गर्नुहोस्। त्यो गर्दाखेरि तपाईँहरूको कति आइरहेछ त 2.05 क्युबिक मिटर आइरहेछ यो केसमा। नाउ अब भोल्युम आइसकेको छ, अब हामीले के निकाल्न सक्छौँ त एरिया। सो एरिया कसरी निकाल्ने हो त हामीले चाहिँ एज्युम गर्छौँ, एज्युम the effective depth हामीले एज्युम गर्छौँ, इफेक्टिभ डेप्थ हामीले एज्युम गऱ्यौँ। यो केसमा सेप्टिक ट्याङ्क डिजाइन गर्दाखेरि चाहिँ मिनिमम इफेक्टिभ डेप्थ 1 मिटर तपाईँहरूले राख्नै पर्छ। तपाईँहरूको चाहिँ यसको रेन्ज चाहिँ राख्दाखेरि 1 देखि 2.4 अथवा 2.5 मिटरसम्म तपाईँहरूले राख्न सक्नुहुन्छ। लगभग 2.5 मैले राखेँ भनेपछि मिनिमम 1 मिटर तपाईँहरूले इफेक्टिभ डेप्थ प्रोभाइड नै गर्नुपर्ने हुन्छ। इफेक्टिभ डेप्थ तपाईँहरूको चाहिँ 1 मिटर इफेक्टिभ डेप्थ प्रोभाइड गर्नुपर्ने नै हुन्छ। सो एरिया तपाईँहरूको कम्प्युटेसन इजिली हुनसक्छ। भी बाई डी गरेर तपाईँहरूको एरिया इजिली कम्प्युट गर्न सक्नुहुन्छ। 2.05 डिभाइड 1 गर्दाखेरि चाहिँ 2.05 स्क्वायर मिटर तपाईँहरूको एरिया आउन जान्छ। अब एरिया आइसकेको छ, अब हामीले चाहिँ लेन्थ र ब्रेथको रेसियो हामीले राख्छौँ। अब assume length to breadth ratio, यो केसमा हामी 3 मान्यौँ। जनरली 2 देखि 4 सम्म लेन्थ र ब्रेथ रेसियोको तपाईँहरूले त्यहाँ एज्युम गर्न सक्नुहुन्छ। ओके, सो यो केसमा अब हामीले चाहिँ 3 मान्यौँ र यसको आधारमा चाहिँ अब हामीले चाहिँ इजिली लेन्थ र ब्रेथ कति हुन्छ त यो सेप्टिक ट्याङ्कीको हामीले चाहिँ त्यहाँ निकाल्न सक्छौँ। So area equals to length into breadth.
सो एरियाको भ्यालु तपाईहरुलाई अलरेडी थाहा छ, एरिया 2.05 equals to length भने चाहिँ 3 times breadth, 3 times breadth into again breadth. So यो हामीले सब सल्भ गर्दाखेरि ब्रेथको भ्यालु 0.83 मिटर आइरहेछ नियरली। अब यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ त, नियरली इक्वल्स टु 0.85 मिटर्स भनेर लेख्न सक्छौँ। सो 0.85 मिटर तपाईँहरूको के आइरहेछ त, ब्रेथको भ्यालु। अब यो ब्रेथको भ्यालु पनि तपाईँहरूको that should be greater than minimum breadth of this septic tank, त्यो चाहिँ 0.75, 0.83 तपाईँहरूको 0.75 मिटरभन्दा अथवा तपाईँले कम्प्युट गरेको जुन ब्रेथ छ त्यो चाहिँ 0.75 मिटरभन्दा चाहिँ ग्रेटर हुनु पर्यो। यदि भइरहेको छैन भनेपछि तपाईँहरूले चाहिँ L by B ratio change गरेर त्योभित्र तपाईँहरूले निकाल्न सक्नुहुन्छ। त्योभन्दा एक्सिड 0.75 भन्दा एक्सिड तपाईँहरूले निकाल्नै पर्छ breadth of the septic tank. So यो केसमा 0.83 आयो, that is greater than 0.75। Okay, so okay छ, तपाईँहरूको डिजाइन चाहिँ ओके छ। अब त्यसैलाई चाहिँ मैले चाहिँ अलि राउन्ड फिगर गरेर 0.85 मिटर जति तपाईँहरूको ब्रेथ हुन्छ भनेर लेखेँ। त्यसै गरिकन एन्ड लेन्थ तपाईँहरूको यो केसमा कति लेख्न सक्नुहुन्छ, 3 टाइम्स बी। सो लेन्थ तपाईँहरूको 3 इन्टु बी गर्नुहोस्, 3 इन्टु 0.85 गर्दाखेरि तपाईँहरूको 2.55 मिटर आउन जाने भयो। लास्टमा अब हामीले चाहिँ ओभरअल डेप्थ निकाल्नुपर्छ। ओभरअल डेप्थ निकाल्दाखेरि overall depth of the septic tank कति हुन्छ त भनेपछि तपाईँहरूको इफेक्टिभ डेप्थ कति मान्नु भएको छ प्लस के हुन्छ, फ्री बोर्ड हुन्छ। अब यो केसमा फ्री बोर्ड तपाईँहरूको एज्युम गर्नुपर्ने हुन्छ। इफेक्टिभ डेप्थ मैले 1 मिटर मानेको छु, फ्री बोर्ड मैले चाहिँ अहिलेको केसमा 0.40 मानिदिन्छु, that is 1.40 तपाईँहरूको total depth of the septic tank आयो। फ्री बोर्ड चाहिँ तपाईँहरूको जनरली फ्री बोर्डको भ्यालु तपाईँहरूको 0.30 देखि 0.45 सम्म अथवा 0.50 सम्म तपाईँहरूले लिन सक्नुहुन्छ। सो तपाईँहरूले चाहिँ डिजाइन यसरी सेप्टिक ट्याङ्क यो गर्न सक्नुहुन्छ, जसमा लेन्थ, ब्रेथ र ओभरअल डेप्थ डीको भ्यालु तपाईँहरूले इजिली कम्प्लिट गर्न सक्नुहुन्छ। यो केसमा तपाईँहरूको लेन्थको भ्यालु 2.55 मिटर्स, ब्रेथको भ्यालु तपाईँहरूको 0.85 मिटर्स एन्ड तपाईँहरूको ओभरअल डेप्थको भ्यालु चाहिँ 1.40 मिटर्स आयो। सो यसरी तपाईँहरूले एउटा सेप्टिक ट्याङ्की चाहिँ नम्बर अफ युजर्सको लागि चाहिँ गर्न सक्नुहुन्छ।